तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सनाम रिन्चेन।
सलाम लेप्चा। यहाँ चाहिँ के रोप्दै हुनुहुन्छ?
यहाँ अहिले हिउँदोको रासमा, त्यहाँदेखि यो उँधोपट्टि चाहिँ यो टिस्टाले जमिन काट्यो कि, अनि यहाँ अहिले चाहिँ फिलहालमा यो अम्लिसो रोप्दैछु हो।
हजुर। अनि हजुर।
पछि लास्टमा चाहिँ यो साइडमा बाँसहरू रोपिदिउँ भनेर यो आफ्नै बारीमा यो काम गरिरहेको छु।
हजुर, thank you. हुन्छ। अनि यता चाहिँ यहाँ रासमा रोप्नु हुँदैछ ल?
यता चाहिँ अब रासमा सिमीहरू छरेको छ अनि केराहरू पनि यसो खेती गरेको छु हो।
हजुर।
अनि अरू
तपाईँलाई विन्टरमा पाइपको समस्या हुन्छ पानीको?
हजुर हुन्छ नि, यहाँ पानीको कमी हुन्छ, सिन्टेक्सहरू पाइपहरू।
हजुर, सिन्टेक्स पनि चाहिएको छ है तपाईँलाई?
र अहिलेसम्म चाहिँ म आफै प्राइभेट चलाउँदैछु। तपाईँहरूको केही एनजिओ अथवा सोसियल वर्कबाट के छ भने चाहिँ मैले दिनु सक्नुहुन्छ भने म लिन्छु।
हुन्छ, thank you. तपाईँले यो ड्रागन फ्रुट चाहिँ फर्स्ट टाइम रोप्नु भएको ल?
हजुर, यो फर्स्ट टाइम म रोप्दैछु।
ए, अब यसलाई चाहिँ रोप्दाखेरि चाहिँ अरू बिरुवाहरू जस्तै मलजलै गरेर लाउनु पर्ने रहेछ ल?
हजुर, बिरुवा पहिला जोत्नु पर्दो रहेछ हो, त्यहाँदेखि मल लाएर अनि सबै मलसँग रोप्दा पनि हुँदो रहेछ, अनि फेद फेदमा मल लाएर रोप्दा पनि हुँदो रहेछ।
हजुर।
भन्नु चाहिँ यो चाहिँ पहिलोचोटि मैले यो मेमा रोपेको हो।
ए,
अझै पनि अहिले 100को चाहिँ अब रोपेको म ट्राई गर्दैछु हो। अब राम्रो भएपछि यसको डल्लै बारी रोप्ने म विचार गर्छु।
मतलब यति भरिमा यो सबै देख्दै गरेकोमा चाहिँ कति बोट भन्नुभयो ल?
100 बोट छ, 100।
100 बोट?
हजुर,
ए ल ल।
यहाँनिर 4 नोभेम्बरमा रोपेको यो अलैँची, अनि जस्तै दुई चढाइ गरेर चाहिँ अहिले त्यतिको भयो। त्यसको साथसाथै केरा पनि रोपिदियो हो। अनि केराले चाहिँ अलैँचीलाई अलिकति सपोर्ट दिन्छ, अनि केरालाई पनि हामीबाट पनि फाइदा उठाउन सक्छ अलिअलि, अनि विशेष अलैँचीको लागि। अनि यो अलैँची मैले वेस्टबाट, यो अलैँचीको नाम चाहिँ सेरेमला, वेस्टबाट मैले 25,000को अलैँची ल्याएर रोपेको छ हो। लगभग यहाँनिर अलैँची त्यस्तै 12,000 बोट जस्तो अलैँची रोपेको।
तपाईँलाई अब विन्टरमा चाहिँ यहाँ चाहिँ पानीको उयो।
हजुर, यहाँ विन्टरमा अब यहाँ पानीको आवश्यकता पर्छ, पानी सेक्नुपर्छ अनि सफा गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यहाँदेखि चाहिँ अब यो एक साल पछाडि यसले त्यस्तै अब 30% मलाई आम्दानी हुन्छ।
हजुर हजुर। भनेपछि यो कुदुङ यो केरा रोप्नुको कारण चाहिँ अलैँचीलाई पनि राम्रो हुने अन्त फाइदा पनि हुन्छ यसलाई है, यसलाई फलेर बेच्दा पनि हुने होइन?
हजुर, फाइदा हुन्छ केरा, अनि बेच्दा पनि हुन्छ, गाई पाल्दा पनि यसको चारो फलाइदिनु यसको फाइदा पाउँछ हो।
हुन्छ। हजुर। ए हजुर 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 हजुर।
त्यसबाट थुप्रो कुरोमा फाइदा छ हो।
थुप्रो कुरामा फाइदा पुर्याउने रहेछ है। ए
त्यहाँदेखि अब यो अलैँची चाहिँ म कुनै डिपार्टमेन्टले किनेर पब्लिकलाई सेल गर्छ नि, त्यसलाई अब यो डल्लै खर्च पनि बेच्नु, अलैँचीको बिजन बेच्नु पनि सक्छ।
हजुर।
अबको अर्को जुन जुलाईतिर चाहिँ यो पुरा यसको प्रोडक्ट हुन्छ।
हजुर, तपाईँले बेच्नुभयो भने चाहिँ एउटा स्टिकको चाहिँ कति गर्नुहुन्छ एक बोटको लागि?
पहिला 2016मा चाहिँ मैले एक स्टिकको 8 रुपियाँ गरेर दिएँ।
8 रुपियाँ होइन?
अहिले चाहिँ अब बढी मूल्य गर्दा 10 रुपियाँ स्टिक सायद दिनुहुन्छ होला डिपार्टमेन्टले पनि भनेर आशा गर्छु।
हजुर हजुर हजुर।
अब
यो कोपी चाहिँ कुन सिजनमा लाउनु भएको अब?
यो चाहिँ मैले अस्ति हो नोभेम्बरमा
नोभेम्बर है?
एक सिजन लगायो हो।
हजुर।
त्यहाँदेखि सेप्टेम्बरमा एक सिजन लगायो। अब अहिले डिसेम्बरमा एक सिजन लाउँदैछु हो।
फुलकोपी मात्रै छ कि अको यहाँ अरू पनि छ?
हजुर, फुलकोपी, अब फुलकोपी र बन्दाकोपी लास्ट एउटा रोप्दैछु। अनि यहाँ पहिलाको रोपेको फुलकोपी, ब्रोकौली हो, बन्दाकोपी दुई सिजन गरेर रोपेको छु।
अको यता बन्दाकोपी होइन?
यो बन्दाकोपी
आमामामा, यो चाहिँ कहिले नोभेम्बरमै रोप्नु भएको अको?
हजुर, यो नोभेम्बर सुरुमै रोपेको यो चाहिँ। अब सेप्टेम्बरमा रोपेको यो त। यहाँदेखि यता चाहिँ नोभेम्बरमा रोपेको हो। अब यहाँदेखि उता चाहिँ सेप्टेम्बरमा। यो फुलकोपी, यो मुनिको ब्रोकौली, यो चाहिँ सेप्टेम्बर।
अको यो फुलकोपी?
हजुर, यो फुलकोपी प्रायको लागि यसपालि तिनचोटि गरेको छु।
अकु तपाईँले के के लाउनुहुन्छ यसमा?
अब सेकेन्डमा
होइन, यो फुलकोपी।
यो ड्रागन फ्रुट रोपेको छ।
हजुर।
अब यसलाई मार्ने चिज लाउनु भएन, सानो सानो चिज लाउनुपर्छ कि सागहरू, त्यस्तो अफ्रिकनको सागहरू, धनियाँहरू त्यस्तै मात्रै हो।
अकु तपाईँले मलमै, गाईकै मलमा यत्रो?
गाईकै मलमा प्रायः राम्रो हुन्छ सो।
हजुर हजुर।
यो चाहिँ ब्रोकोली, यो चाहिँ कमिलाले बेसी खेदो गर्दछ हौ।
ब्रोकौली चाहिँ अकु?
हजुर। अनि अस्ति मैले यो गाईको पिसाब र त्यो तपाईँले अर्ग्यानिक अलिक मिसाएर लगाएकोदेखि अलिक छोड्यो।
ए, तपाईँलाई उयो ए लाउने बेला भएछ ला, रङ्गलमा छ कि अकु त्यो दबाई?
होइन, छ यहाँ पनि म लाउँदैछु कुनै दिन मौका पाएर ल्याउँ न।
यहाँ चाहिँ कोपी रोप्नु हुने ल?
हजुर, यो चाहिँ अब लास्ट फुलकोपी र बन्दाकोपी चाहिँ लास्ट रोपेको।
ए।
जम्मा योसँग तिन सिजन गरेर रोप्यो हो।
हजुर, फेरि सबै राम्रो आयो नि है?
अब यो सबै देख्दै गरेको राम्रै।
हजुर।
यो त राम्रै छ।
हजुर हजुर, तपाईँले यसरी नै गर्दै लानुहोस् है।
मैले कोपीको खेती गरेको सेकेन्ड टाइम भयो यसपालि।
कोपीबाट राम्रै प्रफिट हुँदैछ नि है?
हुने रहेछ। अब मार्केटिङ चाहिँ राम्रो पार्नु पऱ्यो।
ए हुन्छ।
हो, यो त मकिहाल्छ, सरिहाल्छ।
तपाईँलाई
20-25 वर्षको ग्यारेन्टी अन्त फलामै राम्रो होला।
तपाईँले रोप्नु भएको कति वर्ष भयो?
अस्ति मेमा 12 महिना भयो। मे जुन 13 महिनामा चाहिँ सब्रेको चाहिँ यतिको हुँदो रहेछ।
आम्मामा।
अन्त तपाईँको यो जुन चाहिँ खेती गर्नुभएको छ नि ल, यहाँ चाहिँ खेतीमा चाहिँ अब तपाईँले यसरी कुन यो केराको बोट हाल्नुभएको रहेछ अलैँचीको है?
हजुर। हजुर।
यो केराको बोट चाहिँ कहाँबाट ल्याउनु भयो होला?
यो डिपार्टमेन्टले नै दिएको, हर्टिकल्चरले।
हर्टिकल्चरबाट। अनि त्यो यो अलैँचीहरू?
अलैँची चाहिँ आफै प्राइभेट किनेर ल्याएर रोपेको।
कुन चाहिँ अलैँची हाल्नुभयो होला?
सेरेमला।
सबै सेरेमला?
सेरेमला, हजुर।
अच्छा। अरू तपाईँको बारी के के छ ल? बारीमा?
बारीको नाम?
होइन, बारीमा के के छ?
बारी यही नै मात्रै हो।
ए, सब्जीहरू के के हाल्नुभएको छ?
सब्जी अब कोपी, गाजर, मुला, धनियाँ, अहिले चाहिँ यति मात्रै लगाएको छु।
ए हुन्छ, बारी देखाइदिनुहोस्।
हजुर। जङ्गलदेखि यसो भएको चाहिँ ठुलो भयो नि, माथिबाट ठुलो हुन्छ।
हजुर।
यो पोहोर अक्टोबरमा रोपेको।
अक्टोबरमा ल?
यसो भएको यो केरा जति देख्छ नि अलैँची।
हजुर।
अब यो चाहिँ बुढो भएको अलैँची।
बुढो भएको। कति वर्ष जस्तो भयो होला?
यो त 5 वर्ष जस्तो भयो।
उहाँको बारी त्यस्तो खोलाको छेउमा छ। यो खेतबारी छ।
मैले त उता नेपालको त सिमेन्टको लगाएको देखेको थिएँ हो।
हजुर।
सिमेन्टको यस्तो चटपटे।
यो ब्रोकाउली कति बोट जस्तो हाल्नुभएको छ तपाईँले?
ब्रोकाउली त यहाँ 200-250 बोट हालेको छ।
अच्छा।
250 बोट।
तपाईँले जति स्ट्यान्ड हाल्नुभएको यो ड्रागन फ्रुटको है ल?
हजुर हजुर, ड्रागन फ्रुट। मैले फर्स्ट टाइम यो गर्दै गरेको नि।
हजुर, राम्रो आएछ तपाईँको। यता माथि चाहिँ?
यो चाहिँ फुलकोपी।
फुलकोपी।
यो फुलकोपी।
यो तल्लो चाहिँ तपाईँको ब्रोकाउली रहेछ, त्यही माथिको चाहिँ फुलकोपी भन्नुहुँदैछ उहाँले।
यता चाहिँ बन्दाकोपी।
बन्दाकोपी।
यो फल्नु थाल्यो नि,
ए हजुर,
फल्नु सुरु भयो।
तपाईँले सेल चाहिँ कहाँ गर्नुहुन्छ?
सेल अब म त प्रायः यही लोकलमै गर्छु, लोकलले खान्छु ज्यादा जस्तो।
बेच्नु चाहिँ पहिला पनि बेच्नु भएको कोपीहरू?
हजुर, अब बेच्छु अलिअलि बेच्छु, तर यो ज्यादा चाहिँ यसपालि रोप्यो।
कसरी केजी? अब यो कोपी कसरी केजीमा बेच्नुहुन्छ? बेच्नु भयो भने
बजारको भन्दा 10 रुपियाँ बेसी।
10 रुपियाँ बेसी।
हजुर, बजारको चाहिँ 30 छ भने 40।
त्यो चाहिँ किन होला?
त्यो यहाँ चाहिँ अर्ग्यानिक भनेर नि, बस्तीको अर्ग्यानिकमा फलाएको भनेर चाहिँ यहाँ गाउँकोले चाहिँ त्यतिमा बेच्नु भन्छ नि हो।
अर्ग्यानिक भनेर। अच्छा, ए अच्छा,
मैले त बजारकै दाममा बेच्छु कि पहिला चाहिँ, अन्त यहाँको पञ्चायतले भने 10 रुपियाँ ज्यादा बेच्नु नि तपाईँले भन्यो।
हजुर हजुर, अच्छा।
यसमा चाहिँ त्यही सम्झेँ।
बिक्री पनि हुन्छ तपाईँको?
ल हुन्छ हुन्छ, फलाउनु मात्रै पर्छ कि बिक्री।
बिक्री पनि हुन्छ? अच्छा, हजुर।
अहिले त यो टुरिस्टको हजुर यो धनियाँ पुरा अहिले जान्छ मेरो हो।
अहिले त पुरा डिमान्ड छ नि त्यो टुरिस्टको गाडीले गर्दा। हजुर, धनियाँ कसरी दिनुहुन्छ?
धनियाँ चाहिँ अब 50 रुपियाँ मुठा, सानो 25 रुपियाँ मुठा गर्दै बेच्छु हो।
ए अच्छा,
त्यसको केजीको हिसाब हुँदैन। अब तिनचोटि गरेर लगाएको नि मैले
स्टेप स्टेप।
यस्तै, किनभने एकै तालमा त सेल नहुँदो रहेछ कि, बिक्री गर्नु साह्रो पर्दो रहेछ।
हजुर हजुर
अन्त स्टेप स्टेप रोप्दा चाहिँ नि
हजुर
निकै चलिबस्छ कि। यसो बाँधेर घुमाउँदै लानु पऱ्यो है यसको।
हजुर
प्लास्टिकको पनि पाउँछ नि, हुन्छ प्लास्टिकको। नरिवल चाहिँ राम्रो है।
हजुर।
धनियाँ
आम्मामा,
धनियाँ यो चाहिँ स्टेप स्टेप रोप्दा बेच्नु कि। अब यो चाहिँ बेच्ने बेला भएको।
बेच्ने बेला भयो।
उता चाहिँ अब बर्खा लाउँदैछु हो, धनियाँ लानु।
धनियाँ लगाउनु भयो?
यसरी स्टेप स्टेप थुप्रो बेचिसकेँ मैले यसपालि नि।
अच्छा हजुर। ए
यो चाहिँ लास्ट जस्तो रोपेको, लास्ट यसपालि 2025को लास्ट।
ए